जोगा गुरुङ सर सोध्नुहुन्छ, सरको भिडियो म हेर्ने गर्दछु र कमेन्टको रिप्लाई प्लिज सर, मेरो चाहिँ मलद्वारभित्र जहिले पनि दुखिरहने अनि अहिले चाहिँ साँघुरो हुँदै आएको छ, दिशा खुल्ला रूपले नजाने, जानकारी पाउन सर भन्नुभएको रहेछ। जोगा सर धन्यवाद मेरो भिडियो हेरेकोमा। र विशेष गरेर अहिलेको हजुरको कमेन्ट हेरिरहँदा हजुरलाई भनेको फिसरको समस्या छ जस्तो देखिन्छ, जुन कुरा चाहिँ हजुरको प्रत्यक्ष रूपमा चेक जाँच नगरिकन मैले एक्ज्याक्टली यही नै हो भन्न मिल्दैन, तर पनि दुख्नु पोल्नु चाहिँ फिसरको लक्षण हुनसक्छ, भनेको भित्र हजुरको घाउ हुनसक्छ। फिसर भनेको मलद्वार चिरा पर्नु, च्यातिनु, फाट्नुलाई हामी फिसर भन्छौँ। र यसमा हजुरले भने जस्तै फिसर पुरानो भइरहँदा हजुरलाई मलद्वार साँघुरो हुँदै जाने अवस्था रहन सक्छ। त्यही कारणले गर्दा यदि हजुरको त्यो अवस्थामा मलद्वार साँघ्रिएको अवस्थामा घाउ हिलिङ हुनलाई धेरै नै टाइम लाग्छ, जहाँ ब्लड सर्कुलेसनहरूलाई डिस्टर्ब हुने कन्डिसनले गर्दा मलद्वार स्ट्रिक्चर अथवा साँघुरो भइरहँदा घाउ हिल नभइरहँदा भोलि फेरि त्यही घाउ पाकेर हजुरलाई इन्फेक्सन भएर फिस्टुलामा परिणत पनि हुनसक्छ। त्यो कारणले गर्दा हजुरले मिलेसम्म हजुरले नजिकको संस्थामा अथवा मलाई भेट्न चाहनुहुन्छ भने मेदान्त आयुर्वेद हस्पिटल कलङ्कीमा रहेको छ। मैले माथि बायोमा नम्बर पनि राखेको छु, त्यहाँ गएर हजुर नम्बर पनि हेर्न सक्नुहुन्छ। र अरू यसको विषयमा, फिसरको विषयमा डिटेल रूपमा चाहियो भने बायोमा मैले युट्युबमा पनि राखेको छु, यसको विषयमा राम्रोसँग हेरेर बुझ्न सक्नुहुन्छ। र यदि हजुरलाई मलद्वार साँघ्रै छ भने हामीले त्यसलाई चाहिँ मेनल एनल डाइलेटेसन भन्छौँ, एमएडी अथवा लेटरल स्फिन्क्टरोटोमी गरेर पनि हजुरलाई उपचार गर्न सकिन्छ। त्यो कारणले गर्दा ढिला नगरिकन समयमा नै उपचार गराउनु होला, किन भन्दा यो बिग्रिँदै गएको अवस्थामा फेरि हजुरलाई फिस्टुला पनि बन्न सक्छ। त्यही कारणले गर्दा यदि यस्तो समस्या छ भने समयमा नै चेक जाँच गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।